त कसरी त्यस्तो सिलेक्ट गरेर पढाउन थालियो भने त्यो गलत हो है। त्यही भएर सबै नै आउँछ, त सबै पढ्नुपर्छ, तपाईँले त्यो कुरा चाहिँ स्वीकार्नु पर्यो। यो के हो भने नि, यो किताबबाट पुरै आउँछ भनेको कुरा चाहिँ हामी मर्छौँ है भोलि भने जस्तै हो। हामी सबैजना जन्मेपछि के गर्नुपर्छ? मर्नुपर्छ नि, यथार्थ हो नि हाम्रो है। त्यो यथार्थलाई हामीले बाइपास गर्न सक्छौँ र सक्दैनौँ नि। हो, त्यस्तै कुरा हो यो ठ्याक्कै। त्यही भएर यसबाट चाहिँ हामी बायस हुन खोज्नु भएन है। मलाई 9 बजेको क्लासले टेन्सन भएको छ सर, 5 दिन भयो भन्नुभएको छ। कति पढ्यो भन्दा पनि सर इक्जामको दिन मात्र बायोमेट्रिक गर्न मिल्छ कि मिल्दैन? इक्जामको दिन होइन नि मनिष तामाङजी, इक्जामको दिन होइन, बायोमेट्रिक गर्ने चाहिँ अघिल्लो दिन है। इक्जामको दिन जानुभयो भने तपाईँले नपाउन नि सक्नुहुन्छ, नपाउन सक्ने सम्भावना प्रबल। त्यही भएर अघिल्लो दिनै जानुहोस्। अब त्यस्तै जस्तै कुनै त्यस्तै इमर्जेन्सी परेको अवस्थामा चाहिँ उनीहरूले रिक्वेस्ट गरेर मान्दिन पनि सक्ला, तर नमान्ने सम्भावना चाहिँ प्रबल हुन्छ है। त्यही भएर बायोमेट्रिक चाहिँ अघिल्लो दिन दिने हो। तपाईँको इक्जामको डेट जहिले छ त्यो डेटको अघिल्लो दिन ठ्याक्कै तपाईँ बायोमेट्रिक गर्न चाहिँ जानुपर्छ है। ल अब आज गफ पनि गरियो धेरै होइन, धेरै समय गरियो गफ त तपाईँको लगभग हामी 5-10 मिनटबाटै गफ गरेका थियौँ होला, धेरै गफ भयो, लामो गफ भयो। आज पढ्नै मन लागेन सर, गफै गर्न मन लाग्यो भन्नुभयो दिनेश राउतजीले। होइन, धेरै गफ पनि नगरौँ कि, अब यति बेर गफ गरियो, अब चाहिँ पढाउँ भन्ने मलाई चाहिँ पढाउँ पढाउँ जस्तो लागिसक्यो फेरि है। त्यही भएर चाहिँ आज पढाउँ कि फेरि पढ्नतिर लागौँ कि भन्ने लागिरहेछ है। अब चाहिँ पढाउँ न अलिकति होइन है। ल अब पढाउँ है। ल एकदम ए हस् सर हस् सर भन्नुभएको छ। ल अब चाहिँ तपाईँहरूलाई पनि पढ्न मन लागेको छ। ल ठिक छ है। ल अब हेर्नु है, हामी यहाँ गएर टुङ्गिया थियौँ, यहाँबाट गफतिर लागियो होइन, कसो कसो गरेर। अब हेर्नु है, फानिसी भनेको चाहिँ के हो त? त्यो चप्रा पोलिस होइन, चप्रा पोलिस, चप्रा पोलिस चाहिँ त्यो चप्रा पोलिस अदिए फाल्लाया हेयो भनेको छ होइन। चप्रा पोलिस चाहिँ कहाँ लगाउनु पर्छ भनेको छ नि त होइन, कहाँ दल्नुपर्छ भनेको छ है। अब हेर्नु त, भनेर यसरी सोधे नि त, कहाँ दल्नुपर्छ भनेर सोधे नि त एउटाले होइन। त्यही सोधेको कुरा चाहिँ अर्कोलाई लगेर अब सम्प्रेषण गर्नु पर्यो है। फानी सिरल अदि ए फारुदा हो नि त होइन, भी वानमा जानु पर्यो नि हामी। फारुन्यागो हेसयो गर्नु पर्यो है। फारुदा भनेको दल्नु हो, त्यसैबाट अनि आया हादा अया हादा यया हादा जोडिँदाखेरि चाहिँ त्यहाँ फुल्किजिक थोङ्साको नियमअनुसार चाहिँ फाल्लाया धयो भएको हो नि त यहाँ त है। त्यही भएर चाहिँ यसरी बनाउने यसलाई होइन। अनि त्यस्तै यल्फुङ्गिरिल अन्जे सुरी हाल गयो भनेको छ। त्यो तातो बनाउने अथवा सुक्खा बनाउने पङ्खा अथवा सुकाउने पङ्खा भनौँ न होइन, कति बेला सुरिहाल गयो त्यो सुक्खा बनाउने पङ्खा चाहिँ कति बेला चाहिँ त्यसलाई मर्मत गर्नुहुनेछ भनेको छ है। अब हेर्नु त, यल 열풍기를 언제 수리 할 거 느냐고 했어요. है, त्यो सुक्खा बनाउने पङ्खा चाहिँ कति बेला मर्मत गर्नुहुने कुरा हो भनेर सोध्नुभयो भनेको है। ल, यसरी बनाइयो। अब 2 नम्बरमा जाउँ त हामी। 2 नम्बरको अभ्यासमा फोगीवा खाच्ची थेवाई बसेयो, उदाहरणको जस्तै वार्तालाप बनाइ हेर्नुहोस् भनेको छ। यहाँ फोगीमा चाहिँ के छ त भन्दा अन्जे पेन्ट를 칠하면 돼요 भनेको छ है। कति बेला पेन्टिङको काम गर्यो भने हुन्छ भनेको छ है। मोरागो हेसायो के भनेर भन्नुभयो भनेको छ, के अराउनु भयो भन्न खोजेको हो नि त, के अराउनु भयो भनेको हो नि त होइन। अब के अराउनु भयो भन्ने कुरा सोधेको छ क्वेसन। अब उसलाई के अरायो त फलानोले के अरायो त हो, त्यो कुरा चाहिँ यहाँ अब एन्सर दिन्छ उसले। अन्जे पेन्ट를 칠하면, यही हो नि त अराएको त होइन। 언제 페인트를 칠하면 되느냐고 했어요 है। कति बेला पेन्ट लगायो भने हुन्छ भनेर सोध्नुभयो है भनेर यसरी इन्डाइरेक्ट स्पिचमा बनाइयो। त्यस्तै यो जस्तै यो वाला है, थोसेक छागबुल अन्जे सिजाखेयो भन्यो है। त्यो पेन्टिङको काम चाहिँ कति बेला सुरु गर्नुहुन्छ अथवा सुरु हुन्छ भनेको छ है। अनि मोरागो हेसायो, मोरागो क्वेसन त यही हुन्छ, क्वेसन त सबैमा यही हुन्छ। खाले भन्ने कुरा त, नाले भन्ने कुरा चाहिँ यहाँ अब चेन्ज गराउनु पर्यो होइन। थोसेक छागबुल अन्जे सिजाक, सिजाक हादा हो नि त, V1 त के हो त? सिजाक हादा हो। सिजाक हानु न्यागो हेसयो गर्न पर्यो कि है। त्यो पेन्टिङको काम चाहिँ कति बेला सुरु गर्नुहुन्छ भनेर सोध्नुभयो भन्नु पर्यो है। अनि त्यस्तै 2 नम्बरमा जाउँ। पेन्टका था माल्यसयो होइन, माल्लासयो भन्नु पर्यो है। माल्लासयो भनेर सोधेको छ। सबै पेन्ट चाहिँ सबै सुकाउनु भयो भनेर सोधेको छ। अनि मोरागो एसायो के भनेर भन्नुभयो, के गर्नुहोस् भनेर भन्नुभयो होइन, के भनेर सोध्नुभयो भनेको छ नि त होइन। अनि के बनाउनु पर्यो त हामीले? पेन्ट का था, अब यो पास्ट फर्ममा छ, त्यही भएर पास्ट फर्ममै चेन्ज गराउनु पर्यो होइन। माल्ला नुन्यागो हेसयो है। पेन्टगा था माल्लानुन्यागो हेसयो है। पेन्ट चाहिँ सबै सुकाउनु भयो भनेर भन्नुभयो भन्नु पर्यो है। अनि त्यस्तै छेस्सो भनेको चाहिँ अघि के हो, के भनेको थिएँ? छेस्सो भनेको प्राइमर है, अगाडिपट्टि लगाउने होइन, पहिल्यै सुरुमा लगाउनु पर्ने कोड है, प्रिमियर कोड होइन। अब मोरागो हेसायो भनेको के भनेर सोध्नुभयो भनेको हो नि त होइन। अब के गर्नु पर्यो त हामीले यहाँ? छेसो गा मेथोङ नामा नुन्यागो हेसयो। हेर्नु है, छेसो भनेको प्राइमर चाहिँ कति डब्बा, मेथोङ भनेको के हो त? कति डब्बा बाँकी रह्यो, बाँकी रहेको छ भनेर सोध्नुभयो भन्नु पर्यो। पेन्टको डब्बा चाहिँ कति डब्बा बाँकी रहेको छ भनेर, बाँकी रह्यो भनेर सोध्नु भएको छ भने है, सोध्नुभयो भनौँ है। अनि त्यस्तै फेरि यसमा पनि मरागो हेसयो भनेर के भनेर भन्नुभयो उहाँले भनेर सोध्यो है। अब के हो त? यल फुङ्गी 를 몇 시간 동안 몇 시간 동안 들어야 되느냐고 했어요 गर्नु पर्यो है। ल, त्यो के भन्छ, सुक्खा बनाउने, ड्राई गर्ने जुन पङ्खा चाहिँ हो, त्यो पङ्खा चाहिँ कति समय अवधिभरि चलाउनु पर्छ भनेर सोध्नुभयो भनेको छ है। ल, यसरी चाहिँ हामीले इन्डाइरेक्ट स्पिचलाई बनाउन सक्छौँ। फर्स्ट पहिलो पक्षले दोस्रो पक्षलाई क्वेसन सोध्छ है, के सोध्छ? क्वेसन सोध्छ। त्यही दोस्रो पक्षले अनि अर्को तेस्रो पक्षलाई लगेर पहिलो पक्षले क्वेसन सोधेकै कुरालाई रिप्लेस गरेर सुनाउँछ। त्यस्तो बेलामा चाहिँ के हुन्छ त? नुन्यागो हादा। केमा? थोङजाक तोङसामा जोडियो भने नुन्यागो हादा। अनि के भन्छ, साङथे दोङसामा जोडियो भने चाहिँ, कन्सोनेन्ट इन्डिङ भएको ठाउँमा साङथे दोङसामा जोडियो भने चाहिँ उन्यागो हादा है, अथवा उन्यागो मुत्ता। अनि भवेल इन्डिङ भएकोमा भयो भने न्यागो हादा, न्यागो मुत्ता है। ल, यो भयो। अब थेवा ई, अब अरू त आज भ्याइँदैन होला, यो थेवा ई चाहिँ आज भ्याउँ है। ल, थेवा ईमा चाहिँ पनि यही पेन्टिङ गर्ने कुरासित सम्बन्धित कुराहरू छ है। ल, छिन्सुले चाहिँ भन्छ, माधुसी 반장님께서 뭐라고 하셨어요 भनेको छ। मधुजी, क्याप्टेनज्यूले के भनेर भनिसियो, तपाईँलाई के भनेर भनिसियो भनेको छ होइन। अब के भन्नु पर्यो त? माधुले चाहिँ 오늘까지 도색 작업을 끝낼 수 있느냐고 물으셨어요 भनेको छ है। अब यहाँ हेर्न, नुन्यागो मुत्ताबाट चाहिँ यो परिवर्तन भएको हो यो है। ल हेर्नु त, आजसम्म पेन्टको काम सक्याउन, हेर्नु है, कुन नेदा छ हेर्नु है, कुन नेदा भनेको यो त सक्याउनु हो, सकिनु होइन। सक्याउन सक्नुहुन्छ भनेर सोधिसियो भनेको छ। अब हेर्नु त, यहाँ धेरै ग्रामर पो जोडिएको छ त। यहाँ एउटा के छ भन्दा कुत नेदा भनेको सक्याउनु हो, सकिनु होइन है। एउटा चाहिँ यो भयो। अर्को चाहिँ के हो त भने अनि यसैमा चाहिँ के हो त, लौलसु इत्ता जोडियो, लौलसु इत्ता यहाँ कुन्नेलसु इत्ता, अनि नुन्यागो फेरि अर्को ग्रामर जोडियो। हेर्नु त, त्यसमा कुन्नेदामा चाहिँ लौलसु इत्ता एउटा ग्रामर जोडियो, अनि नुन्यागो, अनि मुत्तालाई पनि के हो त, अनि मुत्तामा पनि के हो त, दा हटेर उसी जोडियो, उसी है, उच्च सम्मान गरेर बोल्ने कुरा है। अनि उसीमा पनि फेरि पास्ट फर्म जोडियो, आशय असय यसय मध्येको यसय जोडिएर फेरि त्यसमा पनि यसय जोडिएर के भयो त, मुत्तामा चाहिँ मुत्ताको दा हट्यो, मु मुदुसी गर्न त मिल्दैन, के हो त भने र फुल्किजीको हुन्छ त्यहाँ पनि फेरि हेर्नु। अनि मुत्ताबाट चाहिँ मुरुसी दा हो नि त होइन। मुरुसिदामा चाहिँ के भयो त? दा हटेर यसयो जोडिएर मुरु स्यसयो भएको हो यसरी। ल हेर्नु है, यति कुरा पो यहाँ मिक्सअप भएको छ है। ल यो बुझ्नुभयो होला सायद होइन। अनि यागुन हेया तेलगत खाथायो भनेको के हो त? रात्रि समयको काम गर्नु पर्ला जस्तो छ भनेको छ है। रात्रि समयको काम गर्नु पर्ला जस्तो छ है। आज कति बेलासम्म चाहिँ काम सक्याउन सक्नुहुन्छ होला, सक्नुहुन्छ भनेर सोधिसियो होइन। काम सक्याउने मेरो लक्षणै छैन, त्यही भएर यागुन हेया थेलकत खाथायो होइन। त्यही भएर रात्रि समयको काम गर्नु पर्ला जस्तो छ भन्ने कुरा ल्यायो कि यसले होइन। अनि छिन्सुले के भन्छ त भने 이건 스프레이로 도색하는 거라서 오래 안 걸릴 거예요 भनेको छ होइन। यो कुरा चाहिँ स्प्रेको माध्यमले भने होइन। स्प्रे भनेको के हो त? स्प्रे, स्प्रे के स्प्रे, स्प्रेको माध्यमले चाहिँ रङ गर्ने कुरा भएर भनेको है। ग रास भनेको नुनगत, नुनगत भन्नु र नुन ग भन्नु एउटै हो ने कुरा है। यागुन भनेको याले राति भन्ने मिनिङ दिन्छ है। अनि खुल्लो भनेको के हो त? काम हो, श्रम है। यसैको या र अनि गुन जोडिएर यागुन भएको हो, मिनिङै यसरी बनेको हो। त्यसको पृष्ठभूमिमै गएर मैले बताइदिएँ। रातिको काम, रात्रि समयको काम भन्ने हुन्छ यागुन भनेको है। रातिको परिश्रम भन्ने हो है। ल यसरी बनेको हो। यहाँ रुद्रजीले ओभर टाइम हो भन्नुभएको थियो, त्यही भएर मैले यसको एन्सर दिए हो है। इगन स्प्रेरो 도색하는 거라서 이 는 것 भन्नु र यहाँ हेर्नु नि, 는 것 भन्नु र 는 ग भन्नु एउटै कुरा हो है। यो यसलाई छोटो बनाएको हो है। अनि रास इरासको फेरि यहाँ जोडियो भएर है। त्यो पेन्टिङ गर्ने काम गर्ने कुरा, पेन्टिङ गर्ने कुरा भएर ओरे आन खल्लिल गयो भनेको के हो त? त्यो स्प्रे गनको माध्यमबाट काम गर्ने कुरा भएर लामो समय चाहिँ लाग्दैन होला भनेको छ है, लाग्ने छैन भनेको छ है। अनि माधुले के भन्छ त भने खुगन मालगो भनेको त्यो कुरा होइन कि भनेको छ होइन। किन भन्दा यो पेन्ट गर्ने कुरा मैले गरेको होइन कि भनेको कि त्यो कुरा होइन र त्यो कुरा त्यस्तो कुरा चाहिँ होइन र उइजादो इच्छा नै हो भनेको मैले त्यो कुरालाई भनेको होइन, कुर्सी पनि त छ नि त त्यहाँ भन्छ के फेरि है। साम्राज्ञीजीले यागुन र यागानको बारेमा भनिदिनु भन्नुभएको छ, यति भ्याउँछु अनि गर्छु है तपाईँको है। खुग मालगो उइजादो इच्छा नआयो भनेको छ होइन, त्यो कुरा होइन कि अनि कुर्सी पनि छ नि त भनेको छ होइन, छ नि त जानायो नि त है, कुर्सी पनि छ नि त फेरि भनेको के। अनि खुगत्तो थोसेकाजी हारेमेन भनेको त्यो कुर्सीलाई पनि रङ लगाउनेसम्म चाहिँ गर्यो भने भनेको छ है। सिगानी 꽤 걸릴 것 같은데 भनेको छ होइन, समय चाहिँ अति नै होइन, अति नै चाहिँ लाग्ला जस्तो छ भने अति नै धेरै लाग्ला जस्तो छ भनेको के है, त्यसैले हो भनेको छ के।
त्यसैले मैले यस्तो कुरा गरेको हो भनेको छ है। ल, अनि छिन्सुले के भन्छ त यहाँ हेर्नु है। छिन्सुले चाहिँ त्यसपछि 그건 바니쉬로 마감재만 바르면 되는 거라서 젯소나 페인트 작업을 할 필요가 없어요 भनेको छ है। त्यो कुरा फानिसी भनेको चाहिँ के हो त भन्दा चपरा है, चपराको माध्यमले होइन, माध्यमले मागाम्जे मान, मागाम्जे भनेको त अन्तिम कोड हो। मागाम्जे भनेको के हो त? अन्तिम कोड, रङ लगाउँदाखेरिको अन्तिम कोड के, त्यो मात्रै फारुमेन थैनङ गराछ भनेको के हो त? लगायो भने हुने कुरा भएर छेस्सोना पेन्ट छागबुल। अब छेस्सो भनेको प्राइमर र पेन्ट, पेन्टको काम चाहिँ हाल फिरेको अप्सयो, त्यो चाहिँ गर्नै पर्दैन त्यसमा। त्यही भएर एक कोट मात्रै लायो भने हुन्छ भने के भन्छ, चपरा लगाउँदाखेरि के हो त एक कोट मात्रै लाउने हो है। कहिलेकाहीँ अलिकति कम भयो कि जस्तो लाग्यो भने डबल कोट पनि लाउँछन् है। त्यही भएर एक कोट मात्रै लाउने हुन्छ चपरा चाहिँ। त्यही भएर त्यस्तो काम हो, त्यही भएर त्यो छिटो हुन्छ भन्ने लजिक ल्यायो क्या यहाँ चाहिँ होइन। अनि त्यसपछि माधुले के भन्छ त भने खुरम थैगन सिगान छने था कुन्नेल्सु एकेन्ने हो भनेको छ। त्यसो हो भने चाहिँ त्यो कामबाट छुट्ने समयभन्दा पहिले चाहिँ सबै सक्याउन सकिन्छ होला नि त भने है। यहाँ होला के भयो त? गेस छ नि, गेस, गेसले के गर्छ? गेसै गर्छ भनेको थिएँ नि मैले तपाईँहरूलाई। ए सक्याउन सकिन्छ होला नि त भन्यो, नेयोले के हो त? नि त है, सकिन्छ होला नि त। अस सिधा सिधा ल ल सुरु गरौँ त्यसो भए भन्यो है। ल अब फान्जाङनिमन हेर्नु है, यहाँ थेदाफे भयो, उत्तर दिए हेर्नुहोस्। फान्जाङनिमन माधुसीएगे मोरागो हेसायो भनेको छ। क्याप्टेनज्यूले चाहिँ मधुजीलाई चाहिँ के भनेर भन्नुभयो त? क्याप्टेनज्यूले चाहिँ 오늘까지 도색 작업을 끝낼 수 있느냐고 물어봤어요 है, भन्नु पर्यो है। अनि त्यस्तै उइजा थोसेगुल 무엇으로 해요 है? उइजा थोसेगुन फानिसीरो 할 수 있어요 है, अथवा फानिसीरो हेया देयो भन्नु पर्यो होइन। फानिसी भनेको के हो त? चपरा पोलिस है। ल अब यो चाहिँ सकियो है। अब यहाँ साम्राज्ञीजीले चाहिँ अलिकति के भन्नुभएको थियो भने यागान र यागुनको बारेमा बताइदिनु न सर भन्नुभएको थियो है। अब या भनेको मिनिङ के हो? राति है। या भनेको राति है। अनि या भनेको यहाँ पनि राति है, प्लस सिगानको गान आयो भने चाहिँ के भयो त? या प्लस गान के भयो त? यागान है। अनि प्लस फेरि यागान भनेको रातिको सिगानको त के हुने भयो त? गान आएर जोडिया नि त यहाँ त होइन, भनेको रातिको समय भयो नि त होइन। सिगानबाट आएको गान हो नि त यो त, त्यही भएर के भयो त? या गान, याले राति मिनिङ दियो, गानले समय, रातिको समय भयो होइन, रात्रि समय होइन। अनि अब गुन या गुन चाहिँ अनि अघि त्यहाँ गुन आएको थियो नि होइन, या गुन ए है। अब खुल्लो खुल्लो भनेको काम हो नि, श्रम है। खुल्लो भनेको के हो त? श्रम हो है, परिश्रम अथवा काम भन्ने हो है। अब यही अनुसारको खुन आएको हो नि त यहाँ त, या अनि गुन भन्नाले खुनले मात्रै पनि हान्जा अनको आधारमा के मिनिङ दिएको हुन्छ त? ल यो रोलाई छोडिदिनु, ल तपाईँले रोलाई छोडिदिनु, रोलाई हटाइदिनु, ल ठिक छ। खुनले मात्रै पनि हान्जा अनको आधारमा चाहिँ के हुन्छ त? परिश्रम, मेहनत, काम भन्ने मिनिङ दिन्छ है। त्यहीबाट खुल्लो भएको हो हुन चाहिँ है। अब मैले त्यही भएर बुझ्न सजिलो हुन्छ भनेर यसरी ल्याएको हो, तर खुन मात्रै राख्न पनि पाइयो किनभने हान्जा अनको आधारमा आएको पार्ट हो त्यो है। अनि त्यसरी या अनि गुन जोडिएर के भयो त? या गुन भयो होइन। यो भनेको रातिको काम। ल हेर्नु, या गान भनेको रातिको समय हो है। यागान अनि इल भयो भने रातिको समयमा गर्ने काम हुन्छ है। अनि यागुन इल भन्यो भने चाहिँ यागुनुल हादा हुन्छ, यागुन इल पनि हुँदैन, यागुन हादा हुन्छ। यागुन हादा भनेको के हो त? रात्रि समयको काम, हादा भनेको गर्नु है। हो, यसरी यो दुईटाको मिनिङ चाहिँ यसरी आएको हो। यागान भनेको रातिको समय, यागुन भनेको रातिको काम है। बुझ्नुभयो होला है साम्राज्ञीजीले। ल अब अलिकति यहाँ यसलाई चाहिँ सकिहालौँ होला कि, यो त तपाईँहरूले प्र्याक्टिस गर्ने हो। यो चाहिँ युएङान फेन उपयोगी अभिव्यक्तिमा चाहिँ नुनखो तुलसे अप्सी थाप्पायो भने के हो त? यो चाहिँ नाक पनि राति समयमा गरिने भन्ने हुन्छ या गानको है, रात्रिको समयमा भन्ने हुन्छ है। अनि रात्रिको परिश्रम भन्ने हुन्छ यागुनले है। दुईटैलाई भनिँदैन है। अब जस्तै यागुन भनेको चाहिँ रात्रि समयको भन्ने चाहिँ लगभग 10 बजेभन्दा पछिकोलाई भनिन्छ यागुन है, यागुन खुल्लो भनेर। तर त्योभन्दा पहिलाकोलाई चाहिँ यागान नै भनिन्छ, अथवा त्योभन्दा पछिकोलाई पनि यागान भन्नै मिल्दैन भन्ने चाहिँ होइन है। यागान इल भनेर पछाडि जोडियो भने त्योभन्दा पछाडिकोलाई पनि यागान इल भन्न चाहिँ मिल्छ। तर खासमा चाहिँ 10 बजेदेखि राति 10 बजेदेखि 6 बजेसम्मकोलाई चाहिँ यागान होइन यागुन हुन्छ होइन, राति समयको ओभरटाइम। अनि यागान भनेको रातिको समयमा भन्ने जुनसुकै पनि है, भने साँझ परेदेखि नै सबै है, त्यस्तो हुन्छ है। ल अब तपाईँहरूले अलि त्यो यागान खुल्लो र यागुन खुल्लो भन्ने बुझ्न खोज्नु भयो होला खासमा होइन, त्यसमा पनि जाउँला, त्यो पछि आउँछ नि त होइन, पहिल्यै आइसक्यो क्यारे त्यो त। अथवा कता 58 49तिरै, 59, 58 59तिरै थियो क्यारे त्यो चाहिँ। यागुन खुल्लो अनि यागान खुल्लो भनेको यो रातिको समयको परिश्रम भन्ने हो हैन। यो चाहिँ रात्रि को परिश्रम को ज्याला भन्ने हो के है। यस्तो हुन्छ। 10 देखि पछाडिकोलाई चाहिँ यागुन खुल्लो भन्छ है। अनि अब त्योभन्दा अगाडि पनि रातिको समयमा गरेकोलाई यागान खुल्लो भन्न चाहिँ सकिन्छ है। ल अब हेर्नु है, नुनखो तुलसे अप्सी फाप्पायो भनेको छ। हेर्नु त, आँखा, नुन भनेको के हो? आँखा। खो भनेको के हो? नाक। नाकले के गर्छ? सास लिन्छ। हामी सास लिन सकेनौँ, एकछिन पनि लिएनौँ भने सास रोकिन्छ, हामी फुसुरुकै, होइन? अब आँखाले चाहिँ एकछिन पनि नदेखिकन बस्न सक्छ त? झिमिक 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 गरिरहेको हुन्छ नि त एकछिन एकछिन। एकछिन बन्द गऱ्यो भने नि यो आँखालाई उकुस मुकुस हुन्छ, फेरि खोलिहाल्छ, होइन? त्यो पनि नगरिकन हामी बस्न सक्छौँ त? खासमा सक्दैनौँ है। आँखा नाक झिमिक्कै गर्ने पनि फुर्सद छैन भनेको कि त्यति व्यस्त छु भनेको है। आँखा झिम्काउने, आँखा झिम्काउने अथवा सास एकछिन बन्द गर्ने फुर्सद पनि, सास फेर्ने फुर्सद पनि छैन भन्छौँ नि, र सास फेर्ने फुर्सद पनि छैन भन्ने हो है। आँखा झिम्काउने र सास फेर्ने फुर्सद पनि छैन। नाकले हो नि त सास फेर्ने, त्यस्तो सास फेर्ने फुर्सद पनि छैन। मैले त आँखा झिमिक्क गर्ने फुर्सद पनि छैन भन्छौँ नि, किन व्यस्त भएको बेलामा हो, त्यस्तो कुरा हो ठ्याक्कै। ल यहाँनिर हेर्नु त, 요즘도 일이 많아요 भनेको छ। आजभोलि पनि काम धेरै छ भनेको छ है। अब हेर्नु त, ने नुनखो तुलसी अप्सी फपायो। ओहो, मलाई त यति व्यस्त छु कि नाक सास फेर्ने फुर्सद पनि छैन, आँखा झिमिक्क गर्ने फुर्सद पनि छैन भन्छौँ नि हामी। हो, त्यस्तै खालको अवस्था, त्यति व्यस्त भएको कुरा बताउनु पर्यो भने त्यस्तो बेलामा चाहिँ के हुन्छ त? नुनखो तुलसे अप्सी फाप्पायो भनिएको हुन्छ है। ल अब आज चाहिँ समयले सीमा नाघिसक्यो, त्यही कारणले आज चाहिँ म तपाईँहरूबाट बिदा हुँदैछु। 안녕히 주무세요. 안녕히 계세요. Good night. Bye bye. ल रुद्रजीले गुड नाइट सर भन्नुभएको छ। गुड नाइट सबैजनालाई, गुड नाइट। साम्राज्ञीजीले।